नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले समसामयिक घटनाक्रम 2082 विशेष गरी कात्तिक महिनाका गोरखापत्रमा समावेश गरिएका जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 76औं स्थानमा। ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल 76औं स्थानमा रहेको छ। प्रतिवेदनका अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ भने सार्क राष्ट्रमा भुटान 21औं स्थानमा रहन सफल भएको छ। अर्को प्रश्न छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 26मा। टिमोर लिस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य राष्ट्र बनेको हो। पूर्वी टिमोर सन् 2002 मे 20मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको थियो। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26देखि 28सम्म मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको थियो। सम्मेलनको नारा रहेको थियो समावेशिता र दिगोपन। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ नवलपरासीमा। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनोमोहक दृश्य अवलोकन पनि गर्न सकिनेछ। Best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? यसको सही उत्तर रहेको छ क्यासिनो माजुङ। क्यासिनो माजुङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको थियो। अर्को प्रश्न छ, ग्लोबल फाइनान्स म्यागाजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागाजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? यसको सही उत्तर रहेको छ 2082 असोज 30 गते। मन्त्री परिषदले असोज 30 गतेको बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको थियो। यसको लागत रु 10 अर्ब रुपैयाँ रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 15मा। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 men's विश्वकपका लागि छनौट हुन नेपाल सफल भएको हो। नेपालले ओमनमा भएको छनौट खेलमा यो सफलता हात पारेको थियो भने नेपालले सन् 2014मा पहिलो पटक T20 विश्वकपमा सहभागी भएको थियो। सन् 2024मा दोस्रो पटक T20 विश्वकपमा सहभागी भएको थियो, तर सफलता भने हासिल गरेको थिएन। र सन् 2025मा तेस्रो पटक T20मा विश्वकपमा छनौट भएको छ नेपाल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्र कति वर्षलाई पुग्ने ग्यास रहेको छ? यसको सही उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यास रहेको छ दैलेखको जलजले क्षेत्रमा। विक्रमसम्म 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा 2082 असारमा आएको थियो। र हाम्रो आजको अन्तिम प्रश्न रहेको छ, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2082 असोज 23 गते।
सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय गरेको थियो। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।